In association with Sushil Koirala Memorial Foundation. In association with Sushil Koirala Memorial Foundation.
एनपिएलको आज तेस्रो दिनको खेलमा स्वागत छ तपाईहरुलाई। म नवीन अर्याल। गोपी दाई, आज त्यस्तो के भयो? हामीहरू त रन चेज गर्नेहरूले चाहिँ गेम जित्छ भनेर भनिरहेको थियौँ। आज दुईटै गेममा चाहिँ रन चेज गर्नेहरू चाहिँ हारे, के भन्नु?
पहिलो गेममा त मेरो विचारमा विराटनगरले आज टस जित्नु बाहेक अरू सबै चिज खराब गरेको छ। एउटा खरेल भाइको लेफ्ट आर्म स्पिन बाहेक विराटनगरको केही पनि त्यस्ता चिज थिएन जो चिजलाई प्रशंसनीय थियो। र इनफ्याक्ट म केसँग भन्छु भने आजको विराटनगरको फितलो प्रदर्शनमा सबभन्दा मैले तिनवटा फ्याक्टरलाई देखाएको छ। ओपनिङ ब्याट्सम्यान लोकेश बम्सा होइन, उहाँ मेरो आफ्नो पर्सनल ओपिनियनमा उहाँले दुईवटा म्याचमा जुन किसिमको डिसमिसल, मोड अफ डिसमिसल छ उहाँको, जुन तरिकाले उहाँ आउट हुनुभएको छ, त्यो प्रेजेन्स अफ माइन्डै नभएको र गेम अवेरनेसै नभएको भन्ने फिल लाग्यो मलाई। कहीँ न कहीँ उहाँ यो स्तरमा पो खेल्न सक्ने क्यापेबिलिटी पनि छ कि छैन भन्ने चाहिँ मलाई भयो।
अनफिट।
अब let's see, उहाँले मलाई प्रुभन गलत साबित गर्नुहुन्छ, तर अगर विराटनगरको लागि मैले सुझाव दिने हो भने सायद अर्को म्याचमा अर्को ओपनिङ ब्याट्सम्यान मार्टिन गप्टिलसँग राख्नुपर्छ। सेकेन्ड वान, मलाई चित्त नबुझेको भनौँ या मेरो आफ्नो एउटा सुझाव के छ भने, जस्तो हाम्रो मगर रनआउट हुनुभयो होइन, that's part of game. तपाईँमा एरर अफ जजमेन्ट भन्ने डेफिनेटली हुन्छ, टप टप क्लास प्लेयरहरूको पनि हुन्छ। त्यसमा तपाईँले यस्तो प्रिमियर लिगमा यस्तो किसिमको माहौलमा त्यो रिएक्सन गर्ने होइन, किनभने स्पिरिट, गेमको स्पिरिट मात्रै होइन कि टिम स्पिरिटलाई पनि त्यसले हानि पुऱ्याउँछ। त्यसले गर्दा एज अ प्लेयर कोही कसैले पनि त्यो कुरालाई अलिकति बुझ्नु जरुरी पर्छ।
जस्तो सुदूरपश्चिमले उत्कृष्ट ब्याटिङ गर्यो होइन, यो टुर्नामेन्टकै सर्वाधिक 182 रन बना। दिपेन्द्र सिंह ऐरीको चाहिँ ब्याटिङलाई चाहिँ कसरी हेर्नुभयो?
उहाँको प्रदर्शनले नै बताउँछ कति उत्कृष्ट थियो।
5 छक्का होइन, अनि तपाईँलाई चाहिँ 24 बलमा 57 not out.
त्योभन्दा हो उहाँ त सब त्यसले पनि उहाँ म्यान अफ the match साबित हुनुभयो होइन। तर त्योभन्दा पनि अगाडिको विनोद भण्डारीको इनिङ्स पनि गरौँ, he look very solid, बडा राम्रो देखिनु भएको थियो। माइकल उहाँको 36 रनको रनले पनि राम्रो देखाएको थियो, तर इभेन्चुअली फिनिसिङ जुन किसिमले गर्नुभएको छ दिपेन्द्र ऐरीले, that was fabulous.
यस। मलाई चाहिँ अर्को चाहिँ इशान पाण्डेको पनि आज गेम उहाँहरूले
21 run सायद उहाँले बनाउनु भएको थियो र उहाँको पनि एउटा राम्रो पारी थियो र सायद रनआउट हुनुभयो होला उहाँ होइन।
इशान पाण्डेको कुरा गर्दा चाहिँ दाइलाई चाहिँ 2019 सालमा चाहिँ नेपालको नेसनल क्याम्पमा चाहिँ आएका थिए, जिम्बाब्वे विरुद्ध खेले, तर राम्रो प्रदर्शन एज अ ओपनरको रूपमा आएको थिए। राम्रो खेल्न नसकेपछि चाहिँ उनलाई चाहिँ ड्रप गरिएको थियो। तर अब अहिले आएर चाहिँ यो मिडल अर्डरमा जुन किसिमले खेले, मलाई चाहिँ गजब लाग्यो। दाइलाई कस्तो लाग्यो नि?
होइन, मैले जति देखेँ आज उहाँले मलाई प्रभावित गर्नुभएको छ। त्यही 21 रनको सायद कतिको पार 21 रन उहाँले बनाउनु भएको थियो।
21 रन, 21 रन।
सो I feel उहाँलाई त्यो छ गेमको अवेरनेस छ र उहाँको सर्ट मेकिङहरू पनि राम्रो थियो र मैले चाहिँ राम्रो भविष्य देखाएको छु उहाँको।
जस्तो यो विराटनगरको कुरा गर्दा सन्दीप लामिछाने अब मेगा स्टार होइन, उहाँलाई कसरी जज गरिन भने किन दुवैचोटि डल देखिरहेछ पिचमा होइन, ग्राउन्डमा।
एक्ज्याक्टली फर्स्ट म्याचभन्दा आज अलिक रिलेटिभली उहाँको पर्फर्मेन्समा अलिकति बेटर त्यो सर्टेन रिदम चाहिँ देखा पऱ्यो, तर स्टिल उहाँ जुन किसिमको क्लासको प्लेयर हुनुहुन्छ त्यो मैले अझै पनि उहाँमा त्यो सायद फिटनेसको थ्रुबाट होला या एउटा सर्टेन लङ ग्याप पछिको उहाँको त्यो एउटा अझै पनि उहाँ त्यो पिकमा पुग्नु भएको छैन, अलि लेथार्जिकनेस अलिकति त्यो छ, तर he is a pro.
तर यसरी त गेम त निस्किँदै गइरहेछ, दुइटै गेममा हारिसक्यो।
त्यसले गर्दा पनि मलाई अझै एउटा कुरा के भन्नु मन लाग्यो आज विराटनगर प्रदर्शनमा कि उहाँहरूको इन्टेन्ट अगर सपोज ल सुरुमा विकेटहरू चाँडै डाउन भयो, it doesn't mean कि it's end of the road. तपाईँले त लङ रनमा पो हेर्ने हो त, तपाईँ 16 ओभरमा तपाईँ पुरा टिम आउट हुनुहुन्छ, त्यसले तपाईँलाई भोलि आउने म्याचको लागि कति असर पार्छ? तपाईँको इन्टेन्ट खै, तपाईँ फाइटिङ गर्ने स्पिरिटै देखा परेन।
स्पिरिटै देखिन।
जस्तो लाग्यो कि दुईवटा मार्टिन गप्टिल एन्ड निकोल्स या बाहिरी खेलाडीले रन बनाउँछन्, त्यसपछि आएर हामी चाहिँ हाम्रो काम ठिक छैन। That's not
त्यही त अब यतातिर सुदूरपश्चिमको हेर्दाखेरि त अविनाश बोराले त्यस्तो फाइन बलिङ गरेको थिए, अनि नेसनल क्याम्पमा भएको चाहिँ 3 विकेट लिए होइन उनले लिए।
yes हो,
अब दिपेन्द्र सिंह ऐरीले त त्यस्तो गजब गरिदियो होइन।
मैले भनिहालेँ नि, कुनै पनि टिम स्पोर्ट्समा एज अ टिम खेल्नुपर्छ, कोही इन्डिभिजुअलमा ज्यादा ऊ आश्रित हुने कामै छैन। तपाईँले आफ्नो रोल त राम्रोसँग प्ले गर्नुहोस् र एउटा इन्टेन्ट देखाउनु पऱ्यो। खै विराटनगरको इन्टेन्ट आज जस्तो लाग्यो कि होइन, चल्ता भन्ने किसिमले गरे जस्तै it sound so fishy. जुन किसिमले खेल्नुभयो, जुन किसिमका सर्ट मेकिङहरू थिए कतिजना प्लेयरको, मलाई त लाग्यो कि होइन यो त गल्ली नुक्कडमा खेलिने किसिमको क्रिकेट थियो। So I am very disappointed as a Biratnagarian र एज अ एक्स क्रिकेटर। विराटनगरकोले धेरै इम्प्रुभ गर्नुपर्नेछ।
जस्तो आज दोस्रो गेमको कुरा गर्दा चाहिँ पोखरा एभेन्जर्स जो यो एनपिएलकै सबैभन्दा महँगो टिमको रूपमा चिनिएको छ होइन, 74 रनमै अल आउट भयो, कुन रूपमा लिनुहुन्छ त्यसलाई?
होइन, त्यसको लागि दुईवटा टप क्लास बलरलाई क्रेडिट दिनुपर्छ। तनवीर प्रो, इन्टरनेसनल प्रो साबित हुनुभएको छ। उहाँको जुन बलिङ एक्सनै समेत पनि छ, त्यो भेरी भेरी डिफ्रेन्ट किसिमको छ, रङ फुटेड, एब्सोल्युटली हो।
पहिले 5 विकेट, अहिले 3 विकेट होइन।
त्यसले गर्दा र अर्को हाम्रो नेपाली भाइ होइन ले जुन किसिमले बलिङ गर्नुभएको छ, त्यो लेफ्ट आर्मर उहाँ पनि हुनुहुन्छ, भित्र स्विङ गराउनु भयो, बडा राम्रो बलिङ गर्नुभयो। अब सुरुका 4-5 विकेट गिरिसकेपछि त it was literally over है। त्यसले गर्दा मलाई के लाग्छ भने आजको म्याचमा ब्याटिङमा हाम्रो कुशल मल्ल र बोपाराको जुन किसिमको उत्कृष्ट ब्याटिङ थियो होइन,
जस्तो तपाईँलाई चाहिँ अब चितवनबाट या बोपारा या 8 ओभरमा 68 रनको पार्टनरसिप है।
हो साह्रै राम्रो उत्कृष्ट ब्याटिङ थियो, बडा सेन्सिबल मजाले गर्नु, ब्यालेन्स एउटा एट्याकिङ सर्ट र साथसाथै त्यसको ब्यालेन्स
जस्तो रवि बोपारालाई कसरी गेम आज
is fine pro. उहाँले मलाई हामीले हेर्ने भनेको उहाँले डिफ्रेन्ट लिगमा खेलिसक्नुभएको एउटा पपुलर र एउटा एक्सपिरियन्स प्लेयर हुनुहुन्छ, he knows how to deliver it है।
अप्रोच,
र उहाँको दुइटै म्याचमा उहाँले एउटा सन्तुलित प्रदर्शन गर्नै भएको छ क्या।
जस्तो तपाईँले अहिले हेर्दाखेरि चाहिँ पोखरा एभेन्जर्सको चाहिँ के के कुरामा सुधार गर्नुपर्छ जस्तो देख्नुहुन्छ? त्यस्तो किन भन्दाखेरि पोखरालाई पनि चाहिँ एउटा चाहिँ यो लिग जित्ने चाहिँ टिमको रूपमा चाहिँ मान्छेहरूले हेरिरहेछन्, सबैले समर्थकहरूले हेरिरहेछन् र जुन किसिमको चाहिँ इन्भेस्टमेन्ट छ क्लबमा त्यो हेर्दाखेरि आजको गेम हेर्दाखेरि त जुन किसिमको इन्भेस्टमेन्ट छ, जुन किसिमको मिडिया हाइप छ, त्यो त केही पनि देखिएन त आज।
वेल, फर्स्ट म्याच थियो, हामीले बेनिफिट अफ डाउट त दिनैपर्छ उहाँहरूलाई। पहिलो म्याचमा सायद उहाँहरूले आफ्नो स्तरको आफ्नो क्लासको प्रदर्शन गर्नुभएको छैन, तर let's see आउने दिनमा उहाँहरूले कसरी गर्नुहुन्छ। तर त्यहाँ धेरै राम्रा प्लेयरहरू हुनुहुन्छ जो चाहिँ क्यापेबल हुनुहुन्छ राम्रो प्रदर्शन गर्नुमा। र let's see सोचौँ कि it is one of those days जति बेला चाहिँ उहाँहरूको केही चिज चलेन।
जस्तो भोलि चाहिँ चौथो दिनको गेम हुँदैछ, त्यसमा चाहिँ दुइटै पराजित टिमहरू काठमाडौँ र कर्णालीले खेल्दैछन्। अब यसमा चाहिँ तपाईँ के देख्नु, दुइटै अब पराजित टिम छ, दुइटैलाई अब मोरल बुस्टअप गर्नुपर्ने छ, अगाडि जानको लागि चाहिँ गेम जित्नुपर्ने अवस्था छ होइन। तपाईँ कसको चाहिँ पल्डा भारी देख्नुहुन्छ त्यसमा?
अब अहिलेसम्म 3 दिनको उसमा मैले अब पल्टा भारी त अब
अब शिखरले चाहिँ पहिलो गेममा चाहिँ डिसपोइन्टै गर्यो, 14 रन मात्रै।
एक्ज्याक्टली गरिरहेछ, तर अझै पनि मलाई के लाग्छ भने म त्यो एक्सपिरियन्सको हिसाबले सायद कर्णालीलाई नै अलिकति अहेड गर्नुपर्छ, तर धेरै ह्युज फराकिलो उसमा छैन,
काठमाडौँ र कर्णाली सोचे जस्तो सजिलो चाहिँ छैन।
सजिलो छैन, तर कर्णाली नै अलिकति
जस्तो भोलि चाहिँ विराटनगरको तेस्रो गेम छ होइन, र लुम्बिनी पहिलोचोटि गेम खेल्दैछ र नेपालको चाहिँ क्याप्टेनको टिम हो होइन। फेरि अब तपाईँले लाइनअप हेर्नुभयो भने पनि एकदमै राम्रो लाइनअप देख्नुहुन्छ लुम्बिनीको टिममा। जस्तो उन्मुक्त चन्द युथ 19 2012 चाहिँ जुन बेला नेपालले पनि त्यो युथ 19 खेलेको थियो त्यतिखेर गेमै जिताएका थिए उनले चाहिँ इन्डियालाई होइन।
एक्ज्याक्टली
अहिले त अब अमेरिकाबाट खेल्छन् होइन। त्यस्तै छ। अब विदेशी खेलाडीहरूको पनि लामो जमघट छ। के देख्नुहुन्छ तपाईँ? जस्तो दुईवटा गेममा चाहिँ विराटनगरले यस्तो डिसपोइन्ट गरेको छ, बलिङमा गरेको छ, ब्याटिङमा गरेको छ, फिल्डिङ पनि त्यस्तो प्रभावशाली देख्दिनँ म होइन।
एब्सोल्युटली हो। आज पनि हेर्नुहोस्, आज हेर्नुहोस् कस्तो फितलो फिल्डिङ थियो होइन, एक रन उठाएमा दुई रन लिइरहेको थिएँ। त्यसले गर्दा म खालि मैले यति चाहिरहेको छु विराटनगरबाट, टु बी भेरी अनेस्ट, कि एउटा सन्तुलित जित्छ भन्ने मलाई भेरी मच होइन डाउटफुल अब चाहिँ भोलिको म्याचमा, किनभने दुईवटा प्रदर्शन एकदम फितल भएको छ। I just hope उनीहरूले एउटा राम्रो स्तरको गेम चाहिँ देखाउन सकुन्। म अझै पनि त्यस बरु कुन चाहिँ विराट लुम्बिनी एक्ज्याक्टली।
लुम्बिनी रोहित पौडेलको टिम हो होइन।
सो हाम्रो क्याप्टन, नेपाल क्याप्टन हुनुहुन्छ उहाँ, एक्सपिरियन्स हुनुहुन्छ। मलाई लाग्छ लुम्बिनीलाई नै हामीले अलिकति फर्दर।
सुदीप जोरा पनि छन् होइन टिममा, त्यही भएर तपाईँलाई चाहिँ के आज
म विराटनगरबाट युजली डिसपोइन्टेड छु। दुईवटा म्याचले उहाँहरूले काहीँ केही नै त्यो इन्टेन्ट पनि देखिनँ मैले, केही एकदम डिसपोइन्टेड छु। सो मलाई लाग्छ उहाँहरूले मलाई गलत साबित गर्नुहुन्छ भोलिको दिनमा। येट त्यति भन्दा भन्दै पनि म लुम्बिनीकै थ्रुबाट।
हस् त, आजलाई यति नै। एनपिएलको आजको श्रृङ्खलामा बिदा लिन चाहन्छौँ। भोलि पनि यस्तै विश्लेषणात्मक कुरा लिएर प्रस्तुत हुनेछौँ। धन्यवाद।